जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घका महासचिव रेभरेन्ड पास्टर सुशील भट्टजी हुनुहुन्छ र आज हामी इस्टरको दिन एका बिहानै उहाँको अन्तर्वार्ता लिनको लागि जय मसीह टिभी ललितपुरमा छौँ। पास्टरज्यू जय मसीह।
जय मसीह।
पास्टरज्यू, आज इस्टरको दिन हो होइन?
हजुर।
र यो इस्टरबारे केही कुरा बताइदिनु न।
सर्वप्रथम त म देशबाट, विदेशबाट, संसारभरिबाट रहनुभएका सम्पूर्ण नेपाली क्रिस्चियन दाजुभाइहरू र संसारभरिकै क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो इस्टरको येशूको चाहिँ पुनरुत्थानको चाहिँ म हार्दिक शुभकामना भन्न चाहन्छु। परमेश्वरले उहाँहरूको परिवारमा, उहाँहरूको सेवकाईमा, उहाँहरूको व्यक्तिगत जीवनमा परमेश्वरले उन्नति, आशिष भरिदिनु भएको होस् र परमेश्वरको प्रेम, आनन्द, एकता, भाइचाराको सम्बन्ध अझै प्रगाढ प्रगाढ भएको होस् भन्न चाहन्छु। र इस्टर चाहिँ अब हामी सबैले एक प्रकारले खुसियाली बनाउने एउटा दिन हो। येशू ख्रीष्ट चाहिँ आजभन्दा 2000 वर्ष अगाडि जुन तपाईँ र मेरो लागि यो संसारमा आउनुभयो र उहाँले लगभग 33.5 वर्ष उहाँले सेवकाई गर्नुभयो, सेवा गर्नुभयो, संसारमा रहनुभयो। यो संसारमा रहेको अवधिमा उहाँले विभिन्न अचम्मका कामहरू गर्नुभयो र त्यति मात्रै नभएर उहाँ मानिस स्वभावमा हुनुहुन्थ्यो। उहाँलाई दोष लगाएर कलवरीको क्रुसमा मारियो, तर उहाँ मारेको मारै रहनु भएन, उहाँलाई गाडियो र उहाँ तेस्रो दिनमा चाहिँ पुनरुत्थान हुनुभयो अथवा उहाँ जीवित हुनुभयो अथवा उहाँ स्वर्गारोहण हुनुभयो, उहाँ स्वर्गमा जानुभयो। अनि त्यही उपलक्ष्यमा चाहिँ येशू जीवित हुनुहुन्छ भन्ने कुराको सम्झना गर्नको लागि चाहिँ संसारभरिका मण्डलीहरूले येशू पुनरुत्थानको महोत्सव अथवा येशू पुनरुत्थानको कार्यक्रम चाहिँ आफ्नो चर्चमा हर्ष र उल्लासका साथ मनाइराखेका छन्। र हामी नेपालमा पनि त्यसरी नै येशू ख्रीष्ट चाहिँ आजै पनि जीवित हुनुहुन्छ भन्ने कुराको प्रमाण चाहिँ मानिसहरूलाई त्यो दिनको लागि चाहिँ त्यो महोत्सव, त्यो उत्साह हामी मनाइराखेका छौँ।
अनि तपाईँ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको महासचिवजी हुनुहुन्छ होइन?
हजुर
राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले चाहिँ यसपालिको इस्टर कसरी मनाउँदैछ त?
हजुर, धन्यवाद। विशेष गरेर राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालको छुट्टै विशेष कार्यक्रम त्यस्तो केही पनि छैन। हामीले काठमाडौँ, ललितपुर र भक्तपुरको संयुक्त जुन चाहिँ इस्टर कार्यक्रमको जुन चाहिँ मिटिङ भएको थियो, त्यो मिटिङमा हामी सँगै थियौँ र त्यो मिटिङमा जुन चाहिँ अहिले नेपालमा कोरोना भाइरसको जुन यो दोस्रो महामारी फेरि इन्डियाबाट आउन सक्ने खतरालाई चाहिँ मध्यनजर गरेर सरकारले पनि धेरै ठुलो भिडभाड नगर्न आह्वान गरेको कुरालाई हामीले मध्यनजर गरेर आफ्नै चर्चमा सानोतिनो गर्ने अथवा त्यहाँ प्रार्थना गर्ने आफ्नो चर्चमा र त्यो सँगसँगै चाहिँ पास्टरको उत्साहको लागि, इन्करेजको लागि चाहिँ आज काठमाडौँ उपत्यका ज्ञानेश्वर चर्चमा तपाईँको त्यहाँ चाहिँ संयुक्त रूपमा चाहिँ पास्टर अगुवाहरूको लागि चाहिँ कार्यक्रम छ र हामी पनि त्यहाँ सहभागी हुने कुरा छ। हामीले हाम्रा सम्पूर्ण मण्डलीहरूलाई जो जति इच्छुक हुनुहुन्छ, जो जसको फुर्सदले भ्याइन्छ त्यहाँ गएर उत्साहित हुन हामीले आग्रह गरेका छौँ। आशा छ त्यो कार्यक्रमले एउटा नवीनतम आशा, नयाँ जोस, नयाँ उमङ्ग ल्याउनेछ र त्यहाँबाट एउटा नयाँ मित्रता कायम हुनेछ, नयाँ सम्बन्ध प्रगाढ हुनेछ र यो चाहिँ नेपाली मण्डलीहरूको एउटा एकताको पनि एउटा केन्द्रबिन्दु हुनेछ। त्यहाँ चाहिँ एनसिएफ अनि नेपाल क्रिस्चियन सोसाइटी एनसिएस र राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपाल पनि उहाँहरूसँगै सहकार्य गरिरहेको छ। यस कारणले हामीले छुट्टै यो गर्नुपर्छ अथवा छुट्टै हामीलाई यसरी गर्नुपर्छ भन्ने होइन, हामी सँगसँगै मिलेर इसाई समुदायको लागि सँगसँगै काम गर्नको लागि हामी तयार छौँ र हामी तत्पर छौँ। हाम्रा कति उद्देश्यहरू फरक हुन सक्छन्, तर साझा मुद्दामा हामी सँगै छौँ। हामी एनसिएस, एनसिएफएन र राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ चाहिँ यो नेपालका मण्डलीहरूको एउटा छाता सङ्गठन भएको कारणले गर्दा सबै मण्डलीहरूलाई एकता, भाइचारा, सम्पूर्ण नेपालका मण्डली पास्टरहरूलाई चाहिँ भाइचाराको सम्बन्ध, मेलमिलापको सम्बन्ध नै कायम राख्ने उद्देश्य भएको कारणले गर्दा हामी उहाँहरूसँगै सहकार्य गर्नलाई हामी त्यो बैठकमा सहभागी थियौँ र आज त्यो कार्यक्रम चाहिँ ज्ञानेश्वर चर्चमा हुन गइरहेको छ। र यदि यहाँहरूले थाहा पाइराख्नु भएको छैन भने, अरू मण्डलीहरू पनि कति अन्यलमा हुनुहुन्छ भने म आज यही जयमसी टिभीको यो टेलिभिजनबाट म यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। अहिले दिउँसो 11 बजेदेखि त्यहाँ कार्यक्रम हुँदैछ ज्ञानेश्वर चर्चमा, यहाँहरू आउन सक्नुहुन्छ र आशिषित हुन सक्नुहुन्छ।
अनि पास्टरज्यू, तपाईँले भन्नुभयो कि हामीले यसपालिको इस्टरको महोत्सव सामान्य रूपमा ज्ञानेश्वर चर्चमा मनाउँदैछौँ, जहाँ एनसिएफ, एनसिएस लगायत अरू मण्डलीहरूका पास्टर अगुवाको सहभागिता छ भनेर भन्नुभयो होइन।
हजुर हजुर
अनि अब पोहोरको साल त इस्टरै भएन होइन।
हजुर
अनि यसपालि हामी जसरी अब ब्यानरसहित बोकेर खुलामा अञ्चमा गर्ने सम्भावना थिएन त, के थियो यो बारे?
हजुर, यो पालि पनि त्यो सम्भावना थिएन, किनभने सरकारले जुन प्रोटोकल पालना गर्नको लागि आह्वान गरेको छ त्यो हाम्रो लागि हो, हाम्रो स्वास्थ्यको सतर्कताको लागि हो। हामी यो कुरामा सचेत हुनुपर्छ। हामी अन्धधुन्ध प्रकारले जुन चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ एक प्रकारको वितृष्णा फैलाए, हामी त्यसो गर्न चाहँदैनौँ। यस कारणले गर्दा हो, तपाईँले भनेको प्रश्न मैले बुझ्छु। जस्तो राजनीतिक दलहरूले चाहिँ ठुल्ठुला सभाहरू गरे अनि विभिन्न उनीहरूले चाहिँ आफ्नो द्वन्द्वी प्रतिद्वन्द्वीहरूलाई चाहिँ उनीहरूले चाहिँ घोचेर कुरा गर्ने सभाहरू गरे, तर इस्टर महोत्सव चाहिँ त्यस्तो सभा होइन। यो चाहिँ येशू ख्रीष्ट चाहिँ तपाईँ र मलाई प्रेम गर्न आउनुभएको कुरा, अथवा उहाँले प्रेम गरेर तपाईँ र मेरो लागि आफ्नो जीवन अर्पण गर्नुभएको कुराको चाहिँ स्मरण गर्ने कुरा हो। यस कारणले गर्दाखेरि हामीले सरकारलाई च्यालेन्ज गर्नु हुँदैन। हामीले सरकारका नीति नियमहरूलाई पनि हामीले पालना गर्नुपर्छ। सरकारले अहिले फेरि दोस्रो चरणमा स्वास्थ्य मन्त्रालयले एउटा प्रेस विज्ञप्ति जारी गरेर भनेको छ कि धेरै भिडभाड नगर्नु, किनभने त्यो हामी र हाम्रो परिवारको स्वास्थ्य स्थितिलाई मध्यनजर गरेको कारणले गर्दा त्यसो भनेको। यस कारणले गर्दाखेरि हामीले त्यसलाई मध्यनजर गरेर हामीले यो पालि ब्यानर बोकेर अथवा एका बिहानै हामी सबै लाइनबद्ध भएर हामी खुल्ला मञ्चमा नगर्ने नै हामीले निर्णय गऱ्यौँ। त्यो निर्णय मण्डली महासङ्घको मात्रै होइन, त्यो चाहिँ एनसिएफएनका हाम्रा अग्रज्यूहरू, एनसिएसका अग्रज्यूहरू र हामी संयुक्त रूपमा त्यो बैठक चाहिँ पाटन चर्चमा बसेर त्यसको हामीले त्यो छलफल गऱ्यौँ, प्रार्थना गऱ्यौँ र धेरै हाम्रा अग्रजहरूले त्यो कुरामा सहमत हुनुभयो र त्यसरी चाहिँ हामी अगाडि बढ्यौँ।
तपाईँ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको महासचिव हुनुहुन्छ होइन। तपाईँले अगाडि भन्नुभयो कि हामी मिल्ने सक्ने जति कुरामा हामी एनसिएस, एनसिएफ र विभिन्न क्रिस्चियन सङ्घ संस्थासित सहकार्य गर्दैछौँ भन्नुभयो होइन।
हजुर हजुर।
अस्ति मात्र हाम्रो एनसिएफ, एनसिएस लगायत गिर्जाघर महागुठीका केही पास्टर अगुवाहरू गृहमन्त्री भेट्ने कार्यक्रम गरेका रहेछन्। यो बारे तपाईँहरूलाई केही जानकारी भएको थियो कि थिएन यो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घलाई
अब यो चाहिँ कस्तो भने उहाँहरूको छुट्टै कुनै कार्यक्रमहरू हुनसक्छ भेटघाटको, त्यसमा हामीलाई ऊ छैन होइन।
भेटघाटको कार्यक्रम?
यद्यपि अहिले त हामी धेरैले भनिरहेको छ राष्ट्रिय क्रिस्चियन महासङ्घको चाहिँ प्रतिद्वन्द्वी हो भनेर पनि भनिराखेको छ, तर हामी राष्ट्रिय क्रिस्चियन महासङ्घको पनि हामी प्रतिद्वन्द्वी होइन, हामी उहाँहरूको सहयात्रीहरू हौँ, सहकार्य गर्ने साथीहरू हौँ। यसकारण म राष्ट्रिय मण्डली, राष्ट्रिय क्रिस्चियन महासङ्घलाई पनि हामी त्यत्तिकै आदर गर्छौँ, त्यत्तिकै उहाँहरूसँग हाम्रो उच्च सम्मान छ, जुन उहाँहरूले विगत लामो समयदेखि हाम्रो देशको सेवामा लागिराख्नु भएको छ। अघि नै हजुरले जुन भन्नुभयो एनसिएफको मण्डली, एनसिएसको मण्डलीहरू अथवा भर्खरै चाहिँ राष्ट्रिय गिर्जाघर महागुठी जुन चाहिँ सरकारमा दर्ता भएको छ र मण्डली महासङ्घ दर्ता भएको छ। अनि हामी जब एकतामा सहकार्य गर्छौँ, जब हामी सँगै उभिएर काम गर्छौँ, हाम्रा आफ्ना छुट्टै छुट्टै योजनाहरू हुन सक्छन्, तर साझा मुद्दामा जब हामी सँगै उभिन्छौँ अनि परमेश्वरले काम गर्नुहुन्छ। अब हामी सबैको उद्देश्य भनेको के हो भने यो हामी अलिकति क्रिस्चियनहरूको हकहितको लागि काम गर्ने संस्था हामीले जब भन्छौँ भने हामीले हाम्रो व्यक्तिगत स्वार्थलाई मात्रलाई हेरेर होइन, त्योभन्दा हामी माथि उठेर हाम्रा नेपालका मण्डलीहरूको लागि, नेपालमा भएका पास्टर अगुवाहरूको लागि जब हामी काम गर्छौँ भने हामी एकअर्काको चाहिँ देशको भावना, रिसको भावना राखेर हुँदैन। यस कारणले गर्दा हामी चाहिँ राष्ट्रिय गिर्जाघर महागुठी होस् अथवा एनसिएफएन होस्, एनसिएस होस्, अथवा साझा मुद्दामा चाहिँ राष्ट्रिय महासङ्घ, राष्ट्रिय क्रिस्चियन महासङ्घ किन नहोस्, हामी सबैसँग हामी सहकार्य गर्छौँ, सहयात्रा गर्छौँ, साझा मुद्दामा हामी सँगै हुन्छौँ। यस कारणले गर्दा हाम्रो कुनै प्रति पनि त्यस्तो ऊ छैन। र यो चाहिँ नेपालको मण्डलीको वृद्धि सँगसँगै चाहिँ नेपालका मण्डलीहरूलाई प्रेरणा दिनको लागि, उहाँहरूलाई उत्साह गर्नको लागि नयाँ नयाँ संस्थाहरू हुनु पनि जरुरी छ। किनभने हामी यो प्रजातान्त्रिक प्रणालीमा छौँ। अनि पहिला सुरुमा चाहिँ एनसिएफ मात्रै थियो, पछि एनसिएसको सुरु भयो, त्यसपछि क्रिस्चियन महासङ्घको सुरु भयो, अनि अहिले महागुठी चाहिँ जुन चाहिँ नेपालमा भएका मण्डलीहरूको जुन जग्गा जमिन चाहिँ अहिले धेरै विवादमा छ, धेरै समस्यामा छन्। हामीले उहाँहरूको लागि प्रार्थना गर्नु जरुरी छ। अहिलेको तत्कालको एउटा काठमाडौँको घटना म यहाँहरूलाई सुनाउँ। काठमाडौँ कफनमा भएको एउटा मण्डली चाहिँ 3जना व्यक्तिहरूका नाममा थियो, अहिले काठमाडौँ अदालतमा त्यसको मुद्दा परिरहेको छ। अनि मकवानपुरको एउटा हेटौडाको म यहाँलाई घटना सुनाउँ, जुन चाहिँ सहायक पास्टर हुनुहुन्थ्यो, उहाँको स्वर्गवास भयो, उहाँ प्रभुमा सुति जानुभयो। उहाँको छोराले चाहिँ म नास्तिक हो, यो जग्गा चाहिँ बुवाको जग्गा मलाई चाहिँ पाइन्छ, पाउनुपर्छ भनेर त्यो मुद्दा अहिले मकवानपुरको अदालतमा छ। यसरी चाहिँ जुन समस्या छ, यो समस्याहरू समाधान गर्नको लागि हामी संयुक्त रूपमा अगाडि बढ्नुपर्छ र हामीले चर्चहरूको जग्गा जमिनहरूलाई पनि सुरक्षित गर्नुपर्छ भन्ने पनि हाम्रो प्रार्थना हो। हामी यो कुराहरूमा सहकार्य गर्न, पैरवी गर्न हामी सधैँ अग्रसर छौँ।
अब हामी अन्तमा आएका छौँ महासचिवज्यू।
हजुर,
अब अन्तमा जाँदा जाँदै जयमसीह टिभी हेरिरहनुभएका देश विदेशमा रहेका नेपाली भाषी दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर अब संसारभरि छरेर रहेका नेपाली भाषी मण्डली, नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा यो इस्टरको यहाँहरू सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु। परमेश्वरले यहाँहरूको परिवारमा, सेवकाईमा, मण्डलीमा, व्यक्तिगत जीवनमा, परिवारमा उन्नति, समृद्धि, परमेश्वरको प्रेम यहाँहरूको जीवनमा भएको होस्। परमेश्वरले यहाँहरू सबैलाई आशिष गर्नुभएको होस्, हाम्रो सधैँ प्रार्थना छ। र यहाँहरूको पनि आफ्नो देशप्रतिको प्रार्थना, देशको लागि चाहिँ प्रार्थना गरिदिनुहोस्। हाम्रो देश अहिले जुन प्रकारको विभिन्न यो राजनीतिक द्वन्द्वमा फसेको छ, यसको निकासको लागि चाहिँ सबैले प्रार्थनामा याद गरिदिनलाई म आह्वान गर्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घका रेभरेन्ड पास्टर सुशील भट्टज्यू। उहाँले आज इस्टरको एका बिहानै शुभकामनासहित राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको उद्देश्य र औचित्यबारे प्रश्न पार्नुभएको छ र विशेष गरी संसारभरि छरिरहनुभएका नेपाली भाषी दाजुभाइलाई इस्टरको शुभकामना दिनुभएको छ र हामी पनि तपाईँलाई ह्याप्पी इस्टर र इस्टरको शुभकामना दिन चाहन्छौँ। र महासचिवज्यू, तपाईँको महत्त्वपूर्ण समयको लागि प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
जय मसीह, हस्, धन्यवाद।